कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौँ। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष पुरा गरेको छ। यस अवसरमा विभिन्न देशका 500 भन्दा बढी राजनीतिक दलका प्रतिनिधिबीच चीनले एउटा विश्व छलफल गराएको छ र चिनिया राष्ट्रपति सी जिनपिङले त्यो कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। विश्वमा उदाउँदो आर्थिक अवस्थासँगै सी जिनपिङको पछिल्लो नेतृत्वमा विश्व राजनीतिमा पनि केही प्रभाव दिने कोसिस भएको देखिन्छ। उत्तरतर्फको छिमेकी मुलुक चीन नेपालको राजनैतिक मामिलामा सधैँ तटस्थ रहन्थ्यो। जुन खालको शासन सत्ता वा जुनसुकै राजनैतिक पार्टी सत्तामा आए पनि न असहयोग न हस्तक्षेपको नीति रहने गर्थ्यो। तर पछिल्लो समय चिनियाको राजनैतिक चासो केही बढेको देखिन्छ। राजनैतिक दललाई मिलाउन समेत राजदूतको भूमिका प्रष्ट रूपमा देखिने गर्छ यदा कदा पनि। यद्यपि सबै राजनैतिक दलसँगको सम्बन्ध कायम राख्ने प्रयत्न पनि भइराखेकै देखिन्छ। के सी जिनपिङको चिनिया नेतृत्वले आर्थिक र राजनैतिक क्षेत्रमा आफ्नो स्पेस खोज्न थालेको हो? यस विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र संवादमा हामीसँग हुनुहुन्छ चिनिया राजनीतिलाई नजिकबाट निहाल्नुहुने राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर उपेन्द्र गौतम। उहाँ नेपाल चीन अध्ययन केन्द्रका महासचिव पनि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद सुरेशजी।
अहिले पछिल्लो समयमा चीन एउटा असल छिमेकी मित्रका रूपमा त छँदैछ, सधैँदेखि, सधैँ लामो समयदेखि नै। चीनले छिमेकी मुलुकहरू अथवा यो क्षेत्रीय रूपमा आफूलाई आफ्नो राजनैतिक प्रभुत्व खोज्न थालेको भनेर व्याख्या गर्ने राजनैतिक विश्लेषकहरू पनि छन्। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष पुरा गरिरहँदा राष्ट्रपति सी जिनपिङले दिनुभएको सन्देशका पक्षमा चाहिँ म पछि आउँछु। डाक्टर साहबलाई के लाग्छ, कतै चीनको त्यो राजनैतिक आकाङ्क्षा पनि उजागर हुन लागेको हो?
अब सुरेशजी बडा राम्रो प्रश्न सोध्नुभयो। जस्तो तपाईँको अहिले चीनको स्थिति के छ भनेदेखि त्यो पहिले यो कुरा प्रश्नै आउँदैन थियो, किन चीन गरिब थियो, चीनको आर्थिक विकास त्यो चरणमा पुगेको पनि थिएन र चाहिँ चीनको चाहिँ तपाईँको धेरै जसो कुराहरू आफैमा केन्द्रित हुन्थ्यो र चीन चाहिँ कति क्षेत्रमा चाहिँ नि तपाईँको एक्लिएको पनि थियो। अब क्रमशः अहिले तपाईँले के देख्नुहुन्छ भनेदेखि मेरो विचारमा जस्तो मैले नै एउटा मेरो आफ्नो अध्ययनमा मैले के देखाएको छु भने चीन बारेमा मैले सुरुमा पढ्दाखेरि के पढ्थेँ भनेदेखि यो चाहिँ नि पूर्व एसियाको एउटा मुलुक हो भनेर म पढ्थेँ, हेर्नुहोस् है। र त्यो बेलामा तपाईँको भारतको मेरो विचारमा परराष्ट्र मन्त्रालयको रिपोर्टमा हरेक वर्ष निस्किने रिपोर्टमा मैले एउटा जर्मन म्यागजिनको लागि त्यो बेलामा जब वाजपेयी चाहिँ नि उहाँ जानुभयो चीन, त्यही बेलामा वाजपेयीको भ्रमणपछि त्यो कस्तो रह्यो भ्रमण के लेख्नु पर्यो म्यागजिनमा भनेर चाहिँ भनेपछि मैले लेखाएको थिएँ। त्यो बेलामा मैले के देखेको हुन्छ भनेदेखि अब भारतको परराष्ट्र मन्त्रालयको वार्षिक रिपोर्टमा चीनलाई तपाईँको छिमेकी मुलुकमा राखिए पनि थिएन, जबकि छिमेकी मुलुकमा इरान थियो है। चीनलाई एसिया पूर्वी एसियाली मुलुक भनेर, पूर्वेली एसियाली मुलुक भनेर त्यो ब्राकेटमा राखिया हुन्थ्यो होइन। भनेपछि त्यो मेरो आफ्नो त्यो लेखमा मैले त्यो पनि उल्लेख गरेको छु। भनेपछि मैले के भन्न खोज्दैछु भन्नुहुन्छ भने यो कुनै पनि देशको यो सामाजिक, आर्थिक या भू राजनीतिक अवस्थालाई उसको विकासको क्रमले पनि तपाईँको चाहिँ नि त्यो उसको विकासको क्रमले त्यसको हेराइमा पनि फरक पर्दो रहेछ। र अब अहिले आएर तपाईँको अहिलेको परिस्थितिमा तपाईँले के देख्नुहुन्छ भन्नुहुन्छ भने चीनले युरेसिया जोड्ने मुलुकको रूपमा युरोप र एसिया समेत मुलुकको रूपमा आफूलाई प्रस्तुत गर्छ।
भनेपछि मैले के भन्दैछु यो सबै। त्यसै गरी म एउटा फेरि अर्को के सम्झन्छु भन्नुहुन्छ भनेदेखि हामीले भू राजनीति भू राजनीति भन्ने असाध्यै कुरा गर्छौँ, तर मेरो विचारमा भू राजनीति भनेको एउटा यस्तो कुरा हो जसबाट तपाईँले प्रशस्त आफूलाई हित गर्ने काम पनि गर्न सक्नुहुन्छ। तर मुख्य कुरा त के भन्नुहुन्छ भने चीनले के गर्यो या अमेरिकाले के गर्यो, हाम्रो चलन चाहिँ हामी त्यसरी कुरा गर्छौँ। मेरो हेराइमा चाहिँ के हो भन्नुहुन्छ भने मैले के गर्नुपर्ने हो त्यो गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ नि मेरो लागि प्रश्न महत्त्वपूर्ण छ। जस्तो यस सन्दर्भमा तपाईँलाई के भन्छु भनेदेखि अमेरिकाले एकजना राष्ट्रपतिले चीन नेपाललाई चाहिँ नि आफ्नो तपाईँको उत्तर या दक्षिण गोलार्धको छिमेकी हो पनि भन्नुभएको छ। त्यो किनभने त त्यो जुन अमेरिकाको जुन चाहिँ नि तपाईँको क्षेत्र छ, जुन चाहिँ नि तपाईँको विशेष शक्ति महाशक्तिको चाहिँ नि जुन स्टेटस छ, त्यसले गर्दा उसको लागि त संसारै छिमेकी हुन्छ होइन, जहाँ पनि पुग्न सक्छ होइन। त्यो विज्ञान र प्रविधिको विकास अहिले त्यो ल्याएको छ। भावनाले मैले चाहिँ यसलाई त्यो हेर्ने तरिका चाहिँ मेरो के छ भन्नुहुन्छ भनेदेखि हामीले त्यो कुराहरूमा आफूलाई कति अनुकूल ढाल्छौँ, हामीले आफूलाई कति चाहिने आत्मविश्वास चाहिँ लिएर अघिल्तिर बढ्छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र हामीले त्यो कुरालाई कति मात्रामा समय सँगसँगै कति चाहिने परिभाषित गर्दै जान सक्छौँ, त्यो हाम्रा नीतिहरूमा कसरी आउन सक्छन् भन्ने कुरालाई हेर्ने हो। अब यति भनिसकेपछि म तपाईँलाई अर्को कुरा चाहिँ एउटा के भन्नुहुन्छ भनेदेखि जस्तो भन्नुहोस् न, आखिर तपाईँको पृथ्वीनारायण शाहले भनेको कुराहरू हेर्नु, ती चाहिँ तपाईँको दिव्य उपदेशहरू जुन हामी भन्छौँ त्यो शाश्वत कुरा के हो भने आखिर मुलुक त रहन्छन्, मुलुक त ती हुन्छन्, तर त्यो डाइमेन्सन्सहरू जुन परिवर्तन हुन्छ। जस्तो भनौँ न अब अहिले कनेक्टिभिटीको कुरा गर्दाखेरि हामीले पहिले पनि पञ्चायतकालमा पनि मैले फेरि त्यो बेला एउटा चाहिँ उ गर्दा के छ भने नेपालको 36वटा मुलुकहरूसँग के अरे नागरिक उड्डयन सम्बन्ध के अरे सम्झौताहरू गरेका थियो है। अब प्रभावशाली कतिवटा छ त भन्ने कुराहरू छन्। भनेपछि आफ्नो मुलुकले नेपाल जस्तो राष्ट्रले आफूलाई एसर्ट गर्ने भन्ने कुरा त ठुलो राष्ट्रले कति कुराहरू त्यसलाई तपाईँको शक्तिशाली राष्ट्रले चाहिँ तपाईँको त्यसमा त्यो एफोर्ड गर्न सक्छ है, त्यो चाहिँ नि सहन सक्छ, पचाउन सक्छ, हामी सक्दैनौँ कि। त्यसैले हामीले हरेक पाइला चाहिँ नि एकदम विचार गरेर कुन बेला के भन्ने भनेर चाल्नुपर्ने हो। तर त्यो नगरेर चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्नुहुन्छ, आफूलाई मन खुसी हुन्जेलसम्म चाहिँ त्यो ठिक हुने, आफूलाई मन नपरेपछि त्यो बेठिक हुने भन्ने कुरा त अन्तर्राष्ट्रिय कुटनीति त्यसरी त चल्दैन। यसको त एउटा दीर्घकाल
भनेको डाक्टर साहबले जे व्याख्या गरिराख्नु भएको छ नि डाक्टर साहब, त्यो भनेको चाहिँ आर्थिक सम्पन्नतासँगै राजनीतिक प्रभाव बढ्दै जाँदो रहेछ समग्रतामा, त्यसरी बुझ्ने हो।
हो, एकदम ठिक भन्नु। किन त्यो जुन तपाईँको पहिले पहिलेको जुन हामीले देखाएको छौँ मुलुकहरूको विस्तार सबै कुराहरू चाहिँ नि त्यो व्यापारबाट गएको छ होइन। यो तपाईँले त्यो पनि एउटा आर्थिक अवस्था ठिक भएपछि व्यापार पनि बलियो हुने हो। भावनाले मैले चाहिँ यसलाई के देख्छु भन्नुहुन्छ भने अब त्यो अपर्च्युनिटी जुन हामी भन्छौँ नि, इन्डियाले त्यत्रो विकास गर्दैछ, चीनले त्यत्रो विकास गर्दैछ भनेदेखि त्यो अपर्च्युनिटीलाई कसरी लिने भन्ने कुरा एउटा मेरो लागि चाहिँ है म महत्त्वपूर्ण मान्छु, जसले गर्दा हामीलाई आफूलाई अझ सुदृढ बनाऊ, अझ सशक्त बनाऊ होइन, हाम्रो अब चाहिँ नि भन्नु आर्थिक अवस्था पनि माथि बढोस्। तर के देखिन्छ भन्नुहुन्छ भनेदेखि हामी चाहिँ नि हाम्रो अवस्था चाहिँ नि खस्किँदै गएको देखिन्छ, हामीले नै महसुस गरिरहेको कुरा हो होइन। त्यो अर्कोतिर हामीले चाहिँ के गर्न गरेका छौँ भन्नुहुन्छ भने हामी वादी प्रतिवादी किसिमबाट चाहिँ नि राष्ट्रहरूलाई प्रस्तुत गर्छौँ र हामीले आफ्नो त्यसरी हामी गर्दै गयौँ भनेदेखि हामीले आफूलाई नै तपाईँको आफ्नो मूल्याङ्कन आफूलाई नै अवमूल्यन गर्ने अवस्थामा हामी पुग्छौँ र हाम्रो विश्वसनीयता चाहिँ नि कूटनीतिक क्षेत्रमा पनि झन् तपाईँको कमजोर हुँदै जान्छ भन्ने मेरो भनाइ हो। त्यसले मैले चीनले विकास गर्यो भन्ने कुरामा चाहिँ नि त्यो विकासले ल्याएको चुनौतीहरू हो मेरो विचार। हामीले त्यसलाई कसरी एडजस्ट गर्छौँ, हामीले कसरी लिन्छौँ भन्ने कुरा हो। जस्तो तपाईँलाई भन्नुहोस् न, मैले टिबेटको रेल मैले चढाएको थिएँ सबभन्दा पहिले 2006मा आयो होइन। त्यो बेला यो कम्युनिस्ट पार्टीको चाहिँ नि 85th anniversary,
85।
पचासौँ एनिभर्सरीमा आयो जयन्तीमा। अब अहिले तपाईँको 100 वर्षमा आयो भनेपछि त्यो त अझ चाहिँ नि उसमा के अरे साउथ नर्थ साउथ के अरे टिबेटको नजिक पुग्यो, जसलाई इन्डियामा अरुणाचल भन्छन् उनीहरूले पनि।
विकासको पाटोमा म फेरि आउँछु डाक्टर साहब, मेरो यही राजनीतिमा एउटा अर्को प्रश्न जोड्न खोजेँ मैले। जस्तो यो जुन विश्व सम्मेलनको कार्यक्रममा सी जिनपिङले चाहिँ एउटा के भन्नुभयो भने चीन कहीँ कसैसँग कहीँ पनि राजनीतिक आधिपत्य खोज्दैन भन्नुभएको छ, तर अलिअलि कता कता त्यो भनेर नभनिकन भन्न खोज्या हो कि के हो, के बुझ्ने यसलाई?
तपाईँको एउटा के छ भने डिप्लोमेसीमा तपाईँको हरेक मुलुकहरूका आफ्ना चाहिँ नि तपाईँको जार्गनहरू हुन्छ है, त्यो प्रयोग गरिन्छ। जस्तो अमेरिकाले डेमोक्रेसी भन्छ हरेक कुरा बेलामा, होइन। अब अहिले चाहिँ नि चीन उदयमान भएको हुनाले उसको के छ भनेदेखि उसले हेर्ने चाहिँ नि अमेरिका नै हो, मैले देखाएको छु। अब म तपाईँलाई यही सन्दर्भमा तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि जस्तो हामीले पनि नयाँ घरमा बुहारी ल्यायो बेला हतपति त्यो बुहारीलाई धेरैले पचाउँदैन, तर जब त्यो एडजस्ट हुँदै है गएपछि चाहिँ घरको चाहिँ ढुकुटीको साँचो पनि बुहारीले पाउँछ, होइन। अरू बेलामा सुरुमा चाहिँ 10 तरिकाको कुराहरू हुन्छ। अब यो व्यवहार पनि हो है चिनको। अब पहिले भनौँ न के अरे एसियाको चाहिँ नि एउटा बिरामी बुढो व्यक्ति भनेर चाहिँ नि एउटा चाहिँ नि उसको चाहिँ नि एउटा ऊ पनि थियो, परिचय पनि थियो, चिनारी उसको त्यसरी आउँथ्यो। अब अहिले जुन किसिमबाट ऊ अलि बढाएको छ, त्यो अघि बढ्दाखेरि हामीले पनि इतिहासमा हामीले त हेर्दा हामीले के देखाएको छौँ भन्नुहुन्छ भनेदेखि नेपालसँगैको सम्बन्धमा पनि टिबेटसँग हाम्रो यताउति पर्दाखेरि चीन आछ र चीनले चाहिँ नि हाम्रो चाहिँ नि त्यो भूभागमा उसले कुनै ऊ किसिमको चाहिँ नि आँखा हालेको छैन, आँखा गाडेको छैन। र त्यो थापाथली सन्धि भनेर यहाँसम्म आइसकेर पनि तपाईँको गरेर उनीहरूले चाहिँ आफू फर्किएको छ। र चिनको अहिले पनि उनीहरू भन्नुहुन्छ भने हामी चाहिँ नि बाहिर गएर त्यहाँ आधिपत्य गरेर हामी चाहिँ टिक्न सक्दैनौँ। र चिनको यो मेरो विचारमा अब तपाईँले भन्नु यो 100 वर्षपछि फेरि फरक पर्न सक्छ, 50 वर्ष पर्न सक्ला, डाइनामिक हुन्छ, यो लिडरसिपमा भर पर्छ धेरै कुराहरू। भनेपछि मैले चाहिँ के भन्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि जस्तो अब तपाईँलाई अब यो सी जिनपिङले चाहिँ यो भनेको कुराहरू तपाईँले उदाहरण दिनु। अब तपाईँलाई म के भन्छु भन्नुहुन्छ भने यहाँको चिनिया कूटनीतिज्ञहरूसँगको कुराकानी पनि गर्दाखेरि एउटा के हुन्छ भनेदेखि उनीहरू चाहिँ नि तपाईँको पुरानो जस्तो राजा वीरेन्द्रसँग, राजा महेन्द्रसँग, त्यो बेलाको लिडरसिप चाहिँ नि तपाईँको प्रधानमन्त्री हुनुभएका बीपी कोइरालासँग या टङ्कप्रसाद आचार्यसँग उनीहरूको धेरै राम्रो चाहिँ सम्बन्ध थियो। त्यो चाहिँ उनीहरूको आर्काइभहरूबाट देखिन्छ। अनि मैले यहाँ के भन्न खोज्दैछु भन्नुहुन्छ भने कूटनीति र राजनीतिक नेतृत्व हेर्नुहोस्, कूटनीतिले चाहिँ नि अलि सजिलो बाटो लिन खोज्छ धेरै जसो है। र एउटा कुरा के थाहा होला भनेदेखि जस्तो त्यो चाहिँ मैले पनि जहाँ चाहिँ तपाईँको मेरो आफ्नो मेरो क्रिटिसिजम के छ भने चिनसँग चाहिँ तपाईँको जुन चाहिँ एकीकृत नेकपाको जुन चाहिँ तपाईँको विभिन्न किसिमको कार्यक्रमहरू आयोजना गरियो, त्यो कार्यक्रमहरूको आयोजना गर्दाखेरि चाहिँ नि यहाँको कम्युनिस्ट पार्टी उता एउटा के नाम दियो भने ट्रेनिङ एउटा प्रशिक्षण कार्यक्रम जस्तो भन्यो, ट्रेनिङ भन्यो। अब चिनमा चाहिँ ट्रेनिङ भन्ने शब्द गलत होइन, तर हामीले के भन्नु, हामीले सजेस्ट गर्न सक्नु पर्यो चिनियालाई के भनेदेखि यो ट्रेनिङ भन्ने होइन, हामीले चाहिँ नि हाम्रो अनुभवको बाँडचुँड गर्ने भन्ने गरेर चाहिँ राख्नुपर्छ यो कार्यक्रम। किन हामीले कुनै ट्रेनिङ होइन।
मैले यसैमा जोडेँ डाक्टर साहब, उहाँको सी जिनपिङको भनाइमा अहिले पनि के आएको छ भने हामी सबै राजनैतिक दलहरूसँग सहकार्य गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। तर तपाईँले भन्नु नेपालको सन्दर्भमा चाहिँ कम्युनिस्ट दलसँग चाहिँ अलिकति भाइचारा सम्बन्ध, ब्रदरहुड रिलेसन देखा पर्छ कि तपाईँले नै भन्नुभयो नि अन्तर्राष्ट्रिय विभागले आएर यहाँ चाहिँ ट्रेनिङ दिने भनेर सुरु गर्यो भन्दाखेरि त्यो अलिकति टिल्ट त देखियो नि, होइन?
म तपाईँलाई यही भन्दैछु कि अब त्यो शब्दहरू जुन अघि तपाईँले भन्नु भने जुन प्रयोग गरिन्छ त्यो शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ नि हामीले भन्नुपर्ने हो कि चिनले त आफ्नो एउटा जुन स्ट्यान्डर्ड भोकाबुलरी प्रयोग गर्छ, उसले आउँछ होइन। जस्तो प्रोपेगेन्डा भन्ने कुरा चिनमा गलत होइन, त्यो चाहिँ जनता समक्ष त्यो सूचना पुर्याउने। मैले त्यहाँ काम गरेको हिसाबबाट मैले बुझ्छु त्यो कसरी प्रयोग हुन्छ भन्ने कुराहरू भयो हुनाले मैले तपाईँलाई के भन्न खोज्दैछु भन्नु, जस्तो सुरुमा एउटा तपाईँले हेर्दाखेरि नेपाली समाजमा चाहिँ हेर्दाखेरि चाहिँ नि त्यो किसिमको जुन चाहिँ नि भान पर्यो भन्नुहोस् न, त्यो चाहिँ नि कम्युनिस्ट कम्युनिस्ट भन्नु लाग्यो। तर पछि तपाईँको के हुँदै गयो भने मैले यिनै कुटनीतिसँग कुरा गर्दाखेरि उनीहरूले मलाई के भन्छन् भने नेपालको चाहिँ नि ऊ चाहिँ नि साह्रै कम्प्लेक्स छ राजनीति, साह्रै जटिल देख्छौँ हामीहरू। त त्यसले गर्दा त्यसको आधारमा हामीले जुन हामी पनि त्यही भन्छौँ, उनीहरूलाई चिनियाहरूलाई हामीले चाहिँ भन्नु पर्यो भनेदेखि हामी के भन्छौँ भनेदेखि यहाँ त सबै पक्षसँग लिनुपर्छ, किन जुन किसिमको सिस्टममा हामी चल्छौँ होइन, त्यो सिस्टममा चाहिँ तपाईँको सबैको आफ्नो ऊ छ। चिनमा कम्युनिस्ट पार्टी छ, त्यसपछि त्यहाँ चाहिँ नि अरू अरू पार्टीहरू पनि छ, नन कम्युनिस्ट पार्टी पनि छ, तर मेन स्ट्रिममा चाहिँ नि कम्युनिस्ट पार्टी नै हो। तपाईँले भने एकदम ठिक हो। तर साथसाथै भन्नुहोस् न, अब चिन कम्युनिस्ट यहाँको नेता भनेर हामी जुन नाम त कम्युनिस्ट नै छ होइन, भेटघाट गर्दाखेरि कुराकानी गर्दाखेरि पनि चिनियाहरूले तपाईँ पनि कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट भन्दाखेरि त ओपनिङ अप हुने कुरा हो त्यो। तर त्यसले गर्दा मैले भने ओपनिङ हुन्छ कि कुराकानी, तर कति रियल कम्युनिस्ट के हो भन्ने कुरा चाहिँ तपाईँको जुन सी जिनपिङले यहाँ आएर त्यत्रो उहाँले चाहिँ भाषण गरेर जानुभयो होइन, कम्युनिस्ट हुनलाई राम्रो, कम्युनिस्ट हुनलाई के गर्नुपर्छ, करप्सनदेखि के के कुरा गर्नुपर्छ, पार्टीको दायित्व के हो, जनतालाई सुखी पार्नु पर्ने भनेर यहाँ जाँदाखेरि उहाँले त्यो बेलामा तपाईँको चीन भ्रमणको सबै पार्टीका नेताहरूलाई दिनु, हेर्नुहोस् त्यो चाहिँ गरिन्छ भने त्यो इम्प्रेस पर्न गएको जुन छ त्यो चाहिँ मेरो विचारमा चिनको त्यो कुनै नीति हुँदै हुँदैन। हाम्रो जस्तो मुलुकसँग कुरा गर्दाखेरि सो उता रसियामा त अहिले त्यो तपाईँको हुन गाह्रो छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ तपाईँको त्यसरी त्यो चाहिँ अवस्था चाहिँ के भने नबुझ्ने मान्छेले गर्लान् होइन। जस्तो मैले भने कुटनीतिले अलिक सजिलो बाटो खोज्छ, तर राजनीतिक दूरदर्शिता भएको मान्छेले चाहिँ नि त्यसमा समयमै करेक्सन गर्छ। र अहिले म लेटेस्ट उहाँको एउटा के छ भनेदेखि चिनले के अरे मित्रताको घेरालाई फराकिलो पार्दै जानुपर्छ भन्नुहुन्छ।
अर्को कुरा छ नि डाक्टर साहब,
त्यसमा त्यो त्यत्रो जुन मुलुकहरू 500 देशको प्रतिनिधि त्यहाँ 500
500 राजनैतिक भन्दा बढी पाए जस्तो उहाँले सी जिनपिङले अर्को कुरा पनि अलिकति घुमाउरो ढङ्गमा चाहिँ हाम्रा चीनका एजेन्डा केही एजेन्डाहरू छन् त्यसमा हामी साथ खोज्छौँ भनेर उहाँले भन्नुभएको छ नि, त्यो चाहिँ कुन एजेन्डालाई एड्रेस गर्न खोज्नु भएको हो?
भन्नुहोस् न।
जस्तो उहाँले त्यो बिआरआई लगायतका अरू पनि त्यस्ता एजेन्डा छन् जसमा चाहिँ चीनले अरू मुलुकको साथ चाहन्छ।
होइन, तपाईँको अहिले सबभन्दा प्रखर एजेन्डा उहाँहरूको त्यही नै हो होइन। त्यसले गर्दा तपाईँको G7 को मिटिङमा चाहिँ नि हामीले भन्छौँ नि, त्यहाँ हामीले पढ्छौँ राष्ट्रपति बाइडेनले चाहिँ, अमेरिकन राष्ट्रपति बाइडेनले चाहिँ नि के अरे बिल्ड ब्याक बेटर भन्ने तिनवटा बीको चाहिँ नि होइन त्यो ल्याउनु हो भन्ने कुरा हामी गर्छौँ। तर मेरो भनाइ चाहिँ तपाईँलाई म फन्डामेन्टल मैले भन्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भनेदेखि हामी चाहिँ नि अहिले पनि पार्टीहरूको आफ्नो आफ्नो हुन्छ, कोही कम्युनिस्ट होलान्, कोही चाहिँ नि डेमोक्रेट होलान् भन्ने कुराहरू छ। कम्युनिस्टहरूले पनि आफूलाई डेमोक्रेट पनि भन्छन्। हामीले यहाँको चाहिँ तपाईँको चाहिँ नि हामीले लोकतन्त्र भन्छौँ, प्रजातन्त्रको उसमा चाहिँ नि सङ्घर्षमा कति ठाउँमा कम्युनिस्ट र चाहिँ नि डेमोक्रेटहरूले मिलेरै काम गरेको छ होइन। तपाईँले मैले तपाईँलाई भन्दैछु भनेदेखि इजरायल र तपाईँको भनौँ न भियतनाम र चाहिँ नि अमेरिकाले कुराकानी गरे लडाइँको लागि गर्दाखेरि होइन, भनेपछि सबभन्दा मूल कुरा मैले चाहिँ यहाँ के देख्छु भन्नुहुन्छ भनेदेखि अब हामीले चाहिँ नि त्यो इडियोलोजी नै हाम्रो के अरे अन्तिम हो कि गोल हो कि हाम्रो चाहिने गोल चाहिँ के हो भने चाहिँ जनताको हित भएर त्यो आओस् भन्ने हेर्नु। अब सुरुमै गर्ने हो भने त अहिलेसम्म तपाईँले हामीले चाहिँ मेरो विचारमा हामीले त्यसैमै हामीले गरेका छौँ। हाम्रो चाहिँ जुन तपाईँको द्वन्द्व छ त्यो डेलिभरीमा चाहिँ नि आउँदैन होइन, एकाउन्टेबल त्यस किसिमबाट देखिँदैन। त्यसले गर्दा यहाँ चाहिँ के छ, भाषण गरेपछि चाहिँ हुन्छ पुग्छ भन्ने कुरा। अब अहिले अब जस्तो भ्याक्सिनकै कुरा गरौँ, अहिले कुरा त के थियो भनेदेखि त्यो जनतालाई चाहिएको छ होइन। अब त्यो जनतालाई चाहिएको कुराहरूमा चाहिँ तपाईँको क्रिटिकल के अरे आवश्यकता हो। यो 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 बात त्यो बातको कुरै छैन। यस्तो कुराहरूमा तपाईँको चाहिँ नि त्यो डेलिभरी नहुन सकेर चाहिँ नि अब विपक्षले चाहिँ ल्याउन दिँदैनन् अब भनेर पनि रेस्पोन्सिबल मान्छेले भन्नुहुन्छ होइन। अब विपक्षले त्यो भने मलाई थाहा छैन, तर चाहिँ नि मेरो विचारमा के छ त्यो एकदम सस्तो लोकप्रियताको लागि जुन हामीले काम गर्छौँ मेरो विचारमा त्यसले त्यो नै हाम्रो लागि चाहिँ नि सबभन्दा ठुलो शत्रु हो कि अहिले। त्यसले मेरो विचारमा इडियोलोजी अमेरिकाले सोध्छ, मलाई थाहा छ कसरी सोध्छ भनेर, त्योसँग हामी कसरी नेगोसिएसन गर्छौँ त्यो मूल कुरा हो। कमसेकम उसलाई उसको पनि ट्रस्ट हामी कसरी लिन सक्छौँ? किन जस्तो चिनले चाहिँ तपाईँको मैले बुझेअनुसार चाहिँ नि अनौपचारिक रूपबाट के भन्नु भने त्यसलाई म जान्न, म के भन्छु भनेदेखि एमसिसी भन्ने कुरा नेपालको हितमा छ भने लिनुहोस्, छैन भने नलिनुहोस्। डिसिजन त हामीले गर्ने हो नि हामीले। र त्यो कुरा हामीले गर्दाखेरि जस्तो मैले बिआरआईको बारेमा पनि तपाईँले जुन भन्नुभयो, डेट ट्र्यापका कुराहरू आउँछन्, 10 थरी कुरा आउँछन्। तर मैले बुझेअनुसार नेपालको कूटनीतिक सम्बन्ध तपाईँको श्रीलङ्कासँग पनि छ, मङ्गोलियासँग पनि छ। हामीले बोलाएर राजदूतलाई भन्नु सक्छौँ के हो भनेर हाम्रो कम्युनिकेसन। तर मेरो भनाइ चाहिँ नि अब मैले त्यो कुनै कुराहरूलाई चाहिँ नि कसैले भनेको भरमा गर्न थालेँ भनेदेखि हाम्रो सरकारको नीति क्रेडिबिलिटी त घट्दै जान्छ कि मैले भन्नु खोजेको त्यो।
मैले अब अर्को एउटा विकासको मोडलको कुरा गरेँ। चीनले के भन्छ भने हामीले हाम्रै खालको मोडलबाट विकास गऱ्यौँ भनिराखेको छ र उसले अरूलाई सुझाव दिँदा पनि तिमीहरू पनि आफ्नो मोडलबाट काम गर्नुपर्छ भनेर भनिराखेको छ। हामी अब हाम्रो आफ्नो स्पेसिफिक मोडल पनि छैन र नेपालले चीनबाट कपी गर्न सक्ने विकासका त्यस्ता केही कुराहरू छन्?
जस्तो तपाईँलाई भन्नुहुन्छ भनेदेखि मैले त त्यहाँको बढ्ता मैले उहाँको गाउँ सहरभन्दा मलाई गाउँ थाहा छ, किन मैले किसानहरूसँग काम गरेँ हो। त्यहाँको तपाईँले के देखाउनुहुन्छ भनेदेखि जस्तो एउटा पोभर्टी एलिभेसन, त्यो गरिबी उन्मूलनको जुन कुराहरू छ नि, त्यहाँ तपाईँको के छ त्यो त्यसै भएको छैन। त्यो कस्तो छ भन्नुहुन्छ भने जस्तो तपाईँलाई एउटा उदाहरण म दिन्छु। हरेक कर्मचारीको तपाईँको सेन्ट्रल गभर्मेन्टको प्रोभिन्सियल गभर्मेन्टको लागि यो दुई घरलाई चाहिँ नि तिमीहरूको त्यहाँको त्यो क्वान्टिफाई गरेर निकालेको हुन्छ कति हाउसहोल्ड चाहिँ नि पोभर्टीको लाइन मुनि छन् भनेर होइन, गरिबीको रेखा मुनि छन् भनेर। त्यसपछि यो उसको जिम्मा हो, त्यो तिम्रो चाहिने जिम्मा हो भनेपछि उसले त्यो जिम्माको लागि उसका चाहिँ सर्टेन उसलाई कति दिन पनि दिएका छन्, ऊ त्यहाँ ठाउँमा पनि पुग्नुपर्छ र त्यसलाई कसरी अपलिफ्ट गर्ने जो कि भोलिसम्म चाहिँ नि तपाईँको दिगो रहोस् भन्ने किसिमबाट जाने है। अब त्यसलाई त्यसमा डिटेलमा म जान्न, तर मैले के भन्न खोज्दैछु भन्नुहुन्छ भने चिनमा तपाईँको एउटा सबभन्दा ठुलो चाहिँ मैले त्यहाँ काम गर्दा म त्यो विकासकै मोडल कुराहरू गर्छु। पहिले चाहिँ कम्युन थियो होइन, अब चाहिँ सबै त्यहाँ खान्थे, सबै गर्थे। अब त्यो उत्पादनको पनि भए पनि त्यति चाहिँ किसानलाई आफ्नो केही इन्सेन्टिभ थिएन होइन, उता दिइहाल्छ, खुवाउनु दिइहाल्छ, उसले बेच्न पाउने पनि होइन भनेर। र पछि बिस्तारै के अरे जमिनको उपयोगलाई चाहिँ नि प्राइभेटाइज गर्दै, ओनरसिप होइन, स्वामित्व होइन, स्वामित्व चाहिँ राज्यकै हो होइन, ओनरसिप 40 वर्षलाई लिज दिने कुराहरू गरे। यसरी गर्दै गएपछि ल यति चाहिँ नि इनपुट चाहिँ नि गभर्मेन्टको हो, त्यसपछि तिमीले चाहिँ लगाऊ जति लगाउनु सक्छ लगाऊ, तिम्रो भएको उत्पादनहरू बाहिर मार्केटमा बेच्न पनि सक्छौ, तर यति पर्सेन्ट चाहिँ नि किन त्यसको पनि तपाईँको फुड सेक्युरिटी भन्छ, खाद्य सुरक्षाको कुराहरू आउँछ, त्यसलाई चाहिँ नि राष्ट्रलाई विचार गरेर यति चाहिँ नि राज्यले लिन्छ भन्ने कुराहरू छ, विभिन्न कुराहरू छ। भावनाले मैले तपाईँलाई के भन्न खोजेको भन्नुहुन्छ भनेदेखि जस्तो हाम्रो जस्तो मुलुकले एउटा सिक्न सक्ने कुराहरू चाहिँ नि तपाईँको यो गरिबी निवारणको कुराहरू पनि हो। किन गरिबी निवारणको अहिलेसम्म चिनले एउटा चिनिया कम्युनिस्ट पार्टीको एउटा ठुलो उपलब्धि तपाईँको भन्नुहोस् अहिलेको चरणमा आएको भनेको त्यसले ऐतिहासिक रूपबाट चाहिँ नि, किन पहिले त चिनको तपाईँको धेरै चाहिँ नि दरिद्रता थियो गाउँघरतिर, सहरतिर, साङ्घाईमा नहोला होइन, त्यो त मैले त्यो पनि मैले देखाएको छु। भावनाले मैले यहाँ के भन्न खोज्दैछु भन्नुहुन्छ भने एउटा त्यो कुरा, अर्को कुरा चाहिँ के छ भनेदेखि तिमी आफ्नो कुरा आफै निर्धारण गर भनेपछि त हामीले अब चिनसँग के भन्न सक्नु पऱ्यो, हामीले यसरी निर्धारण गरेका छौँ पो भन्न सक्नु पऱ्यो। तिमीले चाहिँ जे भने तिम्रो उसको मोडल कुरा त हामीलाई होइन होइन, त त्यो हामीले चाहिँ नि हाम्रो चाहिँ नि हितमा हुन्छ भनेदेखि हामीले यो हुनसक्छ भने हामीले एसर्ट गर्नुपर्छ। जस्तो हामीले एउटा अहिले हाम्रो नारा के छ भनेदेखि नेपाल सबै नेपाली चाहिँ नि सुखी कुनै के समृद्ध नेपाल भन्ने यसो छ, सुखी नेपाल समृद्ध नेपाल भन्ने छ होइन। त त्यसको गर्ने के हो त्यो सुखी नेपाल समृद्ध नेपालको लागि भन्नुहोस् यहाँ
मोडल त हामीसँग केही पनि छैन नि, नारा छ, नारालाई त्यो इम्प्लिमेन्ट गर्ने मोडल के हो त?
जस्तो तपाईँको मिडिया छ, यो मिडियाको पनि भूमिका हुन्छ। जस्तो तपाईँलाई म बङ्गलादेश भन्नु, बङ्गलादेशको हरेक प्रतिनिधिले कुनै पनि अन्तर्राष्ट्रिय तपाईँको मञ्चमा आइपुग्दाखेरि उसले एउटा कुरा जहिले पनि भन्छ, चाहे जुनसुकै पार्टीको, उसले के भन्छ, कुनै पनि आयोजना प्रस्तावित छ, चिनले गरोस् या कसैले गरोस्, उसले एउटा प्रश्न के हुन्छ भन्नुहुन्छ भने यसबाट हाम्रो चाहिँ नि के अरे भूमिहीन श्रमिकहरूलाई कति फाइदा हुन्छ, किन भूमिहीन श्रमिकहरूको असाध्य बेपत्ता छन् होइन, उनीहरूले बङ्गलादेशी उपेन्द्र भन्छ, कमसेकम हरेक उसको व्यक्ति किसानको केही जग्गा त छ नि भन्छ, पर्सेन्टेज चाहिँ झन्डै 60% 60 त्यो तपाईँको भूमिहीनहरू छन् भनेदेखि त्यसलाई त्यो उसको त्यो मोडलमा कसरी फिट हुन्छ, उनीहरूले कसरी उसलाई फाइदा हुन्छ भन्ने कुरा गर्छ। अब हाम्रो त्यस्तो कुनै कुराहरू हामीलाई यो त है हाम्रो देशको विकासको कुराहरू गर्दा यो कुराहरू जस्तो बिबीले पहिले एकचोटि गाउँको कुरा होइन, गाउँको घर यस्तो होस्, त्यसमा यी कुरा हुन्, त्यतिसम्म त्यति भयो भने एउटा मैले यति गरेँ भन्ने म ठान्छु भन्ने जस्तै कुराहरू त्यो जस्तो एकचोटि एसियाली मापदण्ड भन्ने कुराहरू आए भनेपछि अब त्यो हामीले केमा टिकिरहेको छौँ, केलाई समातिरहेका छौँ र जनताले मेरो प्रति चाहिँ के काम हुन्छ भनेर मानोस् भन्ने कुराहरू चाहिँ नि हामीले जबसम्म हाम्रो देशलाई नै बुझेर के गर्नुपर्छ भन्ने कुरा गर्न सक्दैनौँ। मेरो विचारमा हाम्रो त्यो नारा
डाक्टर साहब, मैले अब एउटा पोलिटिकल,
कानुन कुन बेला हुन्छ भनेदेखि जब जवाबदेही लिने
हजुर, मैले एउटा पोलिटिकल कुरा गर्न खोजेँ।
भन्नुहोस् न।
चीनको सन्दर्भमा कुरा गर्दाखेरि चीनले चाहिँ के भन्छ भने एउटा चाहिँ आफ्नो मौलिक खालको डेमोक्रेसी हामी कहाँ छ भन्ने गर्छ, तर चीनका बारेमा अरू अन्तर्राष्ट्रिय समुदायले भन्दा चाहिँ त्यहाँ डेमोक्रेसी छैन, ह्युमन राइट्स छैन भनेर चाहिँ उसलाई पछाडि अब ओझेलमा पार्न खोजिराखेका हुन्छन्। खासमा चीन त परिवर्तन त भइरहेका छ नि होइन, जुन खालको हिजोको अवस्थाबाट सत्तामा कम्युनिस्ट पार्टी भइरहँदा पनि परिवर्तन त देखिन्छ।
मैले तपाईँलाई सोध्नुहुन्छ, मलाई त के लाग्छ भन्नुहुन्छ भने अहिले अमेरिकामा यो राष्ट्रपति ट्रम्प पराजित भएको अवस्थामा के आयो भनेदेखि अमेरिकामा सोसलिजम आउला भनेर राष्ट्रपति ट्रम्पले भन्नुभयो होइन, उहाँले समाजवाद अमेरिकामा आउँछ भन्दै हुनुहुन्छ होइन। अब चीनमा तपाईँ के देखिन्छ भने तपाईँले भन्नुहोस् न, चीनमा चाहिँ जुन चाहिँ नि त्यो विकासको क्रम छ, कम्युनिस्ट पार्टीको होस् या त्यहाँको गभर्नेन्सको कुरा हो, त्यो विकासको क्रममा तपाईँले विभिन्न चरण देख्नुहुन्छ। एउटा चरणमा अध्यक्ष माओको नेतृत्व भयो होइन, अर्को चरणमा तपाईँको चाउ एनलाइ र त्यसपछि टेङ सियाओपिङको भयो होइन, त्यसपछि अर्को चरणमा आएर तपाईँको चाहिँ नि यो राष्ट्रपति ज्याङ जेमिन र तपाईँको अरू चिन्ताहरू आयो होइन। भनेपछि तपाईँले के देख्नुहुन्छ भन्नुहुन्छ भनेदेखि त्यो विकासको चरण जस्तो पहिले एकचोटि हामीले के भन्थ्यौँ त्यहाँ काम गर्दाखेरि चीन इन्जिनियरहरूको लागि स्वर्ग हो भन्थ्यो। इन्जिनियरिङ कुराहरूमा पनि उहाँहरूले भटाभट काम गर्नुहुन्छ, तर व्यवस्थापनको कुरामा, आर्थिक कुराहरूको हर हिसाबमा, तपाईँको व्यवस्थापनको कुरामा, कानुनको कुरामा, अन्तर्राष्ट्रिय उसमा रहन्छ उहाँहरूको त्यहाँ त्यति भइसकेको थिएन, अब क्रमशः हुँदैछ। जस्तो अहिलेकै राष्ट्रपति तपाईँको मैले देख्दाखेरि सोसल साइन्स भन्नुहोस् न, हार्डकोर इन्जिनियर भयो जस्तो मलाई लाग्छ होइन। भनेपछि बल्ल इकोनोमिक एक्टिभिटिजहरू जस्तो अब अहिले चिनको चाहिँ तपाईँको अहिलेको चरणको विकासमा चाहिँ उहाँहरूले बडा सामाजिक कुरा गर्नुहुन्छ है, वातावरणको कुरा गर्नुहुन्छ। भनेपछि पहिले चाहिँ तपाईँको मात्र इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्थ्यो र अब अहिले आएर के सिकायो भने कोभिडको कुरा, स्वास्थ्यसँग रिलेटेड कुरा, यो त प्रायोरिटीको कुरा हुनुपर्छ, किन आखिर त्यो यति निर्णायक रहेछ भन्ने कुरा आयो भने मैले के भन्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ नि विकासको विभिन्न क्रममा विभिन्न मागहरू चाहिँ नि समाजले, जनताले, देशले माग्छ है।
डाक्टर साहबले जे भन्नुभयो नि, डाक्टर साहबले भनेको कुरा चाहिँ विभिन्न नेतृत्वको कालखण्डमा भएका विकासका मोडल भए, तर डेमोक्रेसीको मोडल चाहिँ के हो? डेमोक्रेटिक एक्सर्साइज चाहिँ चाइनाले कति गर्छ?
होइन, त्यो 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 पनि बडा मिठो प्रश्न छ तपाईँको। जस्तो अमेरिका मैले काम गर्दाखेरि मेरा साथीहरू अमेरिकन थिए, अमेरिकन साथी है, कोही अब एग्रिकल्चर इन्जिनियर पनि थिए, सबै खालका थिए। टिम चाहिँ वर्ल्ड ब्याङ्कको हुन्छ भने अब हामी धेरै कुरा गर्थ्यौँ नि त, अब त्यो धेरै कुराहरू त्यहाँ हुन्थ्यो आफूमा। हामीले कुराहरूमा चाहिँ गर्दाखेरि मलाई चाहिँ नि अमेरिकन साथीहरूले के भन्थ्यो भन्दा, हेर उपेन्द्र, आफ्नै अमेरिकाले यसो हो उसो हो भन्छ, अब हामीले त त्यहीँ गएर देखा हुन्छौँ है। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, त्यो त्यति मैले त्यति छलफल गराएको होइन, तर एउटा उदाहरण के छ भन्नुहुन्छ भने सिङज्याङमा जुन ठाउँमा तपाईँले एउटा उल्लेख गरेर आउँछ, सिङज्याङमा तपाईँको चाहिँ नि लेबर क्याम्प छ होइन, थियो। वर्ल्ड ब्याङ्कको त्यो प्रोजेक्टमा के छ भन्नुहुन्थ्यो भने त्यो प्रोजेक्ट गरेर तरिम रिभर प्रोजेक्ट भन्ने थियो, फन्डिङ उनीहरूको, त्यो चाहिँ नि लेबर क्याम्प भएको ठाउँमा प्रोजेक्ट जानुहुन्न भन्ने छ उनीहरूको स्ट्यान्डर्ड चाहिँ नि ऊ प्रोसिजियर, हेर्नुहोस् है। त भनेपछि अनि अब हामीले चाहिँ त्यो हेऱ्यौँ है, त्यो हेर्दा मेरो एउटा लका साथी चाहिँ नि उहाँले चाहिँ नि त्यसको नेतृत्व गर्नुभएको थियो। अनि उहाँले सबै ठाउँमा चाहिँ लेबर क्याम्प किन अब ठाउँमा चाहिँ लोकेसन के के सबै बुझेर मलाई के भन्नु, मैले के देख्यौ त तिमीले, फाइन्डिङ तिम्रो के हो भनेपछि उसले के भन्यो भने लेबर क्याम्पभित्र त बाहिर गाउँको भन्दा लाइफको क्वालिटी बेग्लै छ, झन् राम्रो छ। अब हामीले त्यो लेबर क्याम्पले गर्दा बाधा परेको छ भनेर कसरी भन्ने भनेर। तर त्यो हाम्रो त्यस किसिमको भनाइलाई चाहिँ नि वर्ल्ड ब्याङ्कको वासिङटन स्थित चाहिँ म्यानेजमेन्टले सुरुमा स्वीकार गरेन, उनीहरूले अर्को मान्छे पठायो आफ्नै। हेर्नुहोस् है, अब त्यो चाहिँ लन्डनको एउटा पत्रिकाको चाहिँ नि इकोनोमिक्स हेर्ने चाहिँ नि जर्नलिस्ट थिए, त्यो उसलाई पठाएको थियो है। भनेपछि उनी आए, अनि उनलाई त हामीले जे कुरा भने यही कुरा भन्यौँ। अब तपाईँको अब्जेक्टिभली हेर्ने भनेको कुरा थियो, जे देखा तपाईँले भन्नुहुन्छ त्यही कुरा भन्नुहुन्छ होइन। अब त्यसमा चाहिँ तपाईँको यताउति गरियो, अब त्यो बेलामा तिमीहरूलाई देखाउनलाई मात्रै गरियो भन्ने कुरा चाहिँ तपाईँको हेर्दाखेरि त्यो गाउँको भन्दा त्यो स्तर त्यही बेलामा चाहिँ बनाइसक्यो, एक भोलिपल्ट भिजिट गर्दाखेरि देखायो लुकायो भन्ने कुरा एउटा गर्न सकिन्छ है, नियतमाथि नै ऊ। तर जुनसम्म वास्तविकता हो त्यो वास्तविकतामा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो कुराहरू चाहिँ तपाईँको त्यो लेबर क्याम्पमा त्यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँको त्यो देखिएन। र उनीहरूको त्यस्तो नेचुरल रिसोर्स हाइड्रो पावरहरू गर्दाखेरि नै तपाईँलाई भन्छु, अब कम्पेन्सेसनको कुराहरू छ, कति मान्छे उठाउनुपर्छ जानुपर्छ होइन। त्यहाँ तपाईँको के हुन्छ भन्नुहुन्छ उनीहरूको स्ट्यान्डर्ड चाहिँ फेरि चाइनिज गभर्मेन्टको एउटा वाटर रिसोर्सेसको उसहरू के छ भन्नुहुन्छ भने म्यानुअलमा प्रोसिजरमा तपाईँको उसको अहिलेको जुन जीवनको स्तर छ त्यो जीवनको स्तरभन्दा माथिको स्तर उसलाई पुनर्स्थापित गर्दाखेरि हुनैपर्छ भन्ने छ। हेर्नुहोस् है, भनेपछि त्यो मेजर गर्न सकिने कुराहरू होइन। तर मैले भने चीन पनि एउटा मानवीय समाज हो है, त्यहाँ भ्रष्टाचार हुँदैन त म भन्दिनँ है, हामीलाई नै थाहा छ, हाम्रै अनुभवमा प्रोजेक्टहरूको अनुभवमा हामी बुझ्छौँ। भनेपछि त्यो तपाईँको तर जुन बेला थाहा हुन्छ त्यो चाहिँ नि तपाईँको ऊ हुन हाम्रो जस्तो हाम्रो चाहिँ नि ऊ हुँदैन, ऊ चाहिँ त्यसबाट मुक्त या चाहिँ त्यसो त्यो जान सक्दैन, त्यो समातिएपछि त्यसलाई त्यही किसिमको चाहिँ ट्रिटमेन्ट हुन्छ। तर मैले भनेको त्यो विकनेसहरू छ, त्यसलाई सी जिनपिङको एउटा सबभन्दा ठुलो कुरा पनि तपाईँले त्यो भन्नुहुन्छ, हामीले सबै बुझेका छौँ, करप्सन नै हो, हामीलाई सक्ने कुनै कुरा हो भनेदेखि त्यो करप्सन हो, गभर्नेन्सलाई सक्ने त्यो कुरा भनेपछि
भनेको डाक्टर साहबले को समग्रतामा भन्दाखेरि चाहिँ डेमोक्रेटिक प्र्याक्टिस पनि त्यहाँ भइराखेको छ भन्ने नै भन्न खोज्नु भएको डाक्टर साहबले।
तपाईँको कुनै पनि मुलुक जस्तो डेमोक्रेसीमा चाहिँ जुन हामीले भन्यौँ नि, जस्तो एकैछिनलाई भनौँ, यहाँका कम्युनिस्ट भनेर नाम जेसुकै दिए पनि तपाईँको उहाँहरूले दिनुभएको छ, नाम राख्नु भएको छ, पहिला त व्यक्तिको नाममा पनि थिए, अहिले त अलिकति चेन्ज भएको छ होला है, हुँदै पनि गएको छ। तर मूल कुरा के हो भनेदेखि हाम्रो देशको परिस्थितिबाट गाइड भएर हामीले धेरै कुराहरू पोलिटिकल एक्सपेरिमेन्टेसन भएको छैन है। जस्तो एकैछिनलाई भन्नुहोस्, पञ्चायत व्यवस्था म त्यसरी लिन्छु, पञ्चायत भन्ने शब्द के नराम्रो त थिएन होइन, पञ्चायत चाहिँ त्यसलाई जुन दियो होइन, पछि मैले आफै सम्झ तपाईँ गिरिजाप्रसाद कोइरालाले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि हामीले चाहिँ नि अञ्चलाधीशहरू नराखेर ठुलो गल्ती गऱ्यौँ। के त्यो एउटा त्यसको अधिकार बढी भयो है, यहाँ घटाउनु पर्यो, त्यसलाई त्यो अञ्चलमा पनि शक्ति सन्तुलन कसरी गर्ने भन्ने कुरा एउटा कुरा त्यो पार्ट हो है। तर हाम्रो के छ भन्नुहुन्छ भनेदेखि राम्रो कुराले त राम्रै भन्नुपर्छ हेर्नुहोस् होइन। प्रजातन्त्र भन्ने कुरामा डिबेटहरूले गर्दा लोकतन्त्रले गर्दा त्यसलाई अझ बलियो बनाउँदै जान्छ भन्ने मेरो भनाइ होइन। तर हामीले चाहिँ आफूलाई कमजोर गरिरहेछौँ भनेदेखि त त्यो प्रजातन्त्र कसरी प्रजातन्त्र?
हस् डाक्टर साहब, हाम्रो निर्धारित समय सकिएको छ। आजको संवादमा समय दिनुभएकोमा, सहभागी भइदिनु भएकोमा म राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर उपेन्द्र गौतमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा पनि आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको संवादबाट म सुरेश आचार्य बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसै धेरै धेरै धन्यवाद है, धेरै पछि भेटघाट भयो।